सबैको विगत हुन्छ, मेरो देखियो, अरूको देखिएन।
के भयो भने जस्तो छ त्यस्तै देखाइदिने भएर देखियो क्या।
कति कुराहरू त्यो छन् क्या, अब त्यो कुरा पनि नगरौँ त्यस्तो।
सानो डोनाडोनीको लागि चाहिँ कहिले शपिङ गर्ने त भन्ने खालको कुराहरू पनि आइरहेको थियो है।
होइन, त्यो एकदमै प्रयास जारी छ, त्यो अब प्रयास सफल भएपछि फेरि है त।
ए हजुर,
हजुर,
होइन, बच्चा बच्चीको प्लानमा हुनुहुन्छ कि के छ?
प्रयास त गर्नु पर्यो। अहिलेसम्म उहाँ राजेश दादाले त गरिरहनु भएको छ।
यो दसैँको पहिलो शपिङ हो कि के हो तपाईँहरूको?
सँगै त पहिलो नै हो हाम्रो, सँगै पहिल्यै हो। अब होइन के हो पहिलो हो।
पहिलो हो।
आज पहिलोचोटि श्रीमानसँग शपिङ गर्न आउनुभएको हो कि के हो दसैँको लागि?
दसैँको लागि चाहिँ पहिलोचोटि हो।
के के किन्नुभयो तपाईँले?
मेरो लागि त्यहाँ के के छ के के छ उहाँले नै चुज गर्नुभएको हो कति त होइन।
हजुर,
उहाँमा मैले सबै कुराहरू देखेर नै त अब हाम्रो यतिसम्मको यात्रा भयो, बिहे भयो होइन। उहाँले मेरो भ्लग हेर्नुहुन्थ्यो अरे, अनि उहाँलाई चाहिँ मेरो भ्लग चाहिँ अब डिप्रेसनको काम गरिरहेको एउटा मेडिसिनको, अनि उहाँले त्यो खुसी भएर क्या एकदमै हिजोको दिन गए, अब त्यहाँ फर्केर पनि के गर्नु होइन र, त्यो च्याप्टर क्लोज भइसक्यो। त्यो एउटा माया, त्यो सम्मान, उहाँले त्यो स्वरूप त्यसरी मलाई एउटा घडिदिनु भएको थियो। त्यही भएर अब जस्तो कर्म गरिन्छ त्यस्तै फल पाउने हो। दसैँको शपिङ गर्न आएको, फेरि कुरा अर्कैतिर गयो भने फेरि मजा आउँदैन। यो 12,000मा हामीले यति सामान लियौँ, हुँदैन हुँदैन। अब त्यो रिग्रेट किन मान्नु र, अब जे भयो अब त्यति बेलाको त अब त्यो त राम्रै पल थियो होला नि त होइन। अब आगामी दिनमा चाहिँ पक्कै पनि त्यो कुराहरूलाई सुधारिएर अगाडि बढिन्छ होला।
बिहेपछि तपाईँमा के परिवर्तन आयो, कस्तो हुँदो रहेछ?
होइन, अब बिहे नहुँदाखेरि त अब अलिक बढी चञ्चले, सिङ्गल हुँदा अब ड्याङडुङ ड्याङडुङ गरेर जे गर्नु मन लाग्यो त्यो गरेर हिँड्न पाउने, जोसँग जिस्किन मन लाग्यो जिस्किने होइन, अब त्यो कुराहरू हुन्थ्यो। अब अहिले त्यो कुराहरूमा अब त अब सोच्नु पर्यो नि त
आज कतिको शपिङ गर्नुभयो?
होइन। आज ठ्याक्कै 12 करोडको गरी हजुर।
हजुर, 12 करोडको।
सुन्ना चाहिँ आफैले हटाउनु होला, कतिवटा हटाउने हो।
अहिलेसम्म तपाईँले सबैभन्दा हाई कतिको शपिङ गर्नुभएको छ?
मैले त त्यस्तो गराएको छैन, गिफ्ट बढी आउँछ मलाई। म गिफ्टै होला महँगो आएको,
कतिसम्मको आएको छ?
गिफ्ट त अब आयो होला 10 लाख, ए 10 लाख होइन, 26 लाखसम्मको आयो।
26 लाखसम्मको गिफ्ट आएको कसले पठाइदियो?
आयो आयो आयो, पठाइदिएको होइन, दिएको हो हङकङ जाँदाखेरि।
हजुर,
मैले आफैले गरेको भनेको त पहिला फुटबल खेल्ने बेलामा जुत्ताहरूमा अलिक बढी पैसा हालियो, फुटबल बुटमा। त्यही हो, फुटबल बुटमा चाहिँ अब यसो 25-30 हजारसम्मको बुट लगाइयो होइन। त्यो एकचोटि असुल ग्यास खाइयो, अनि गोली हान्न थाल्यो भन्ने थाहा पाएपछि चाहिँ हामी फेरि भित्रभित्रै अब होइन बस्ने ठाउँहरू पनि खोज्यौँ, छलकपट गरेर।
हिजोको दिनमा त राम्रो लागेर गर्ने हो नि त सबैले, तर त्यो चाहिँ नराम्रो छ भनेर सबैलाई थाहा हुँदा हुँदै त मान्छेले हात हाल्दैन नि होइन र।
त्यही भएर
केही न केही कुराबाट चाहिँ सिक्ने हो, रिग्रेट गरेर काम।
होइन राम्रो, रिग्रेट हुँदैन।
फर्स्ट प्रायोरिटी अब कामलाई गरिरहेछौँ, किनकि कामहरू एकदमै धेरै छ, पेन्डिङमा एकदम धेरै कामहरू छ, त्यो कारणले गर्दा चाहिँ अहिले सोचेको छैन।
त्यही त हो नि। अब फेरि फोटो खिच्न आए, भिडियो बनाउन आए भन्छ भनेर सुरु दिन गरिएन। हाम्रो केही कलाकार टोलीहरूसँग गइएको थियो। करोड अरब त मेरो एउटा थेगो हो है हजुर, फेरि यो मुर्दार भनेर फेरि मेरोमा पनि आउनु होला कर, त्यहाँ त केही पनि भेट्नुहुन्न, दुई चारवटा लुगा कपडा बाहेक है।
फनको लागि।
अनि होइन, मेरो त पहिल्यै आजभन्दा 6-7 वर्ष अगाडिबाटैको त्यो मेरो एउटा थेगो पनि हो होइन। ओहो करोड भनेपछि मान्छेलाई यसो करोड अरब भन्दै हँसाउने, जिस्किने। अब त्यो लुटेर लगेकालाई पनि भोलिको दिनमा त उहाँहरूले पनि देखाएको छैन नि त, उहाँले त त्यो लुटेको हो, अर्काको पैसा जे भए पनि, जस्तो पैसा भए पनि। त्यसरी गोलीले ड्याङ ड्याङ हानेर मारेको देख्दाखेरि चाहिँ त्यो सकिएन, सहनै नसकेपछि चाहिँ हामी त्यसपछि चाहिँ अब जे होला होला भनेर हामी चाहिँ उत्र्यौँ। यही परिवर्तनको लागि त यत्रो हुर्दङ्गा भयो, त्यतिले ज्यान गुमाउनु भयो होइन। त्यही भएर अब परिवर्तन त हुनै पर्यो नि। ए अचम्मै भयो है आज।
अचम्मै भयो नि।
अरे यार, म त सपनामै छु कि जस्तो लाग्यो।
जेनजेको आन्दोलनभन्दा कडा भयो।
कडा यो त तपाईँहरूको त आमामा गोला बारुद
दाइ पनि आन्दोलनमा नि जानुभएको थियो कि हो?
अनि जानु पऱ्यो नि त। अनि जाउँ जाउँ जाउँ।
जाउँ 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 न भाइ ढोकामा।
ल पैसा तिरौँ न, पैसा 12,000, यति धेरैको
कति भयो 12,000?
12,000 मात्र।
दाइले कतिको आशा गर्नुभएको थियो?
म त 12,000 डलरको आशा गरेँ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
के के शपिङ गर्नुभयो आज?
होइन, हेर्नुहोस् न, हातमै हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब गरियो, अलि भारी पनि छ, त्यही भएर अब फटाफट बोल्ने, फटाफट एन्सर दिने, गइहाल्ने गइहाल्ने।
गइहाल्ने है।
मेरो त्यहाँ फुटसल पनि छ, तपाईँहरूकै दाजु साथी विश्व मालिकले मलाई कुर्दै हुनुहुन्छ, विश्व लिम्बू मालिकले, अनि त्यहाँ गइहाल्नु पर्ने छ।
ए हजुर,
तर यहाँ हेर्नु न के के लियो लियो नि आज त।
यो दसैँको पहिलो शपिङ हो कि के हो तपाईँहरूको?
सँगै त पहिलो नै हो हाम्रो, सँगै पहिल्यै हो। अब होइन के के हो, पहिलो हो।
पहिलो हो।
यो ट्रेन बिचको बारेमा कसरी थाहा पाउनुभयो होइन? अनि यहाँनिर नै शपिङ गर्न आउनुको कारण चाहिँ के हो?
होइन, मैले अघि पनि भनिसकेँ, टिकटकहरूमा होइन, अब यो फेसबुकको रिल्सहरूमा आइरहने, अनि के रहेछ त यो सेलको बारेमा देखिरहेको नि त। अनि 500, 1200, 1300मा अब कस्तो राम्रो राम्रो, अब रङ्गी बिरङ्गी, मलाई कलरले पनि अलि एट्र्याक्ट गर्छ क्या। र फेरि एट the same time अब दसैँको माहौल पनि आउँदैछ होइन, अब परिवारलाई पनि त अब के कोसेली सोसेली यताउता बोकेर जानु पर्यो। त्यही भएर अब अलिकति रिजनेबल प्राइसमा अब राम्रो क्वालिटीको सामानहरू चाहिँ ट्रेन बिचमा पाउँछ अरे भन्ने हल्ला पनि बढी। त्यसपछि म पहिला पनि दुई चारचोटिभन्दा धेरैचोटि भिजिट गरिसकेको थिएँ। सो आज चाहिँ त्यही सुनेर नै फेरि आएको, ठ्याक्कै आउँदाखेरि तपाईँहरूसँग पनि भेट भयो।
भाउजूले चाहिँ के के?
मैले पनि त्यही नै हो, मेरो लागि, फ्यामिलीको लागि, किनकि दसैँ आइरहेछ होइन, फ्यामिलीको लागि नै गरेको।
आज पहिलोचोटि श्रीमानसँग शपिङ गर्न आउनुभएको हो कि के हो? दसैँको लागि
दसैँको लागि चाहिँ पहिलोचोटि हो
के के किन्नुभयो तपाईँले?
मेरो लागि।
हजुर
मेरो लागि त्यहाँ के के छ के के छ उहाँले नै चुज गर्नुभएको हो कति त होइन।
हजुर, अहिले तपाईँहरूको चुज तपाईँको डोनाजीले डोनाको तपाईँले गरिदिने चलन छ कि क्या हो?
चलन त्यस्तो भन्दा पनि चलनै त होइन, मलाई राम्रो लाग्यो भने चाहिँ यो लिइदिन्छु, ए यो उहाँले लिनुहुन्छ, उहाँलाई मेरो लागि राम्रो लाग्यो भने चाहिँ उहाँले लिनुहुन्छ।
आज कतिको शपिङ गर्नुभयो?
होइन, आज ठ्याक्कै 12 करोडको गरी हजुर।
हजुर, 12 करोडको।
सुन्ना चाहिँ आफूले हटाउनु होला, कतिवटा हटाउने हो भनेको लियोस्। 12,000मा हामीले यति सामान लियौँ।
अहिलेसम्म तपाईँले सबैभन्दा हाई कतिको शपिङ गर्नुभएको छ?
मैले त त्यस्तो गराएको छैन, गिफ्ट बढी आउँछ मलाई। अब माया गर्नुहुन्छ भ्लगहरू हेरेर होइन, अनि यसो देश विदेश जाँदाखेरि मायाले ल्याइदिनुहुन्छ, अनि मलाई गर्नै पर्दैन। त्यही भएर मैले आफैले गरेको भनेको त पहिला फुटबल खेल्ने बेलामा जुत्ताहरूमा अलिक बढी पैसा हालियो, फुटबल बुटमा। त्यही हो, फुटबल बुटमा चाहिँ अब यसो 25-30 हजारसम्मको बुट लगाइयो होइन। अब अरू भनेको त्यस्तो म ब्रान्डेड स्रान्डेडमा त्यो मलाई रुचि पनि होइन, जे भेट्छु म त लगाइदिइहाल्छु। यसो बाटोमा हिँड्दै गऱ्यो भने केही मन पऱ्यो भने किनिदिने, 500 हजारको पनि लगाइदिने, अब त्यस्तो खालको हो। त्यो महँगो त त्यस्तो म गिफ्टै होला महँगो आएको।
कतिसम्मको आएको छ?
गिफ्ट त अब आयो होला 10 लाख, ए 10 लाख होइन, 26 लाखसम्मको आयो।
26 लाखसम्मको गिफ्ट आएको कसले पठाइदियो?
आयो आयो आयो, पठाइदिएको होइन, दिएको हो हङकङ जाँदाखेरि।
हजुर हजुर,
हङकङ जाँदाखेरि एकजना बिजनेसम्यानले दिएको।
हो बिजनेसम्यान।
उहाँले मेरो भ्लग हेर्नुहुन्थ्यो अरे, अनि उहाँलाई चाहिँ मेरो भ्लग चाहिँ अब डिप्रेसनको काम गरिरहेको एउटा मेडिसिनको, अनि उहाँले त्यो खुसी भएर क्या, एकदमै खुसी भएर अनि उहाँले व्यक्त गरेको त्यो खुसी, त्यो एउटा माया, त्यो सम्मान, उहाँले त्यो स्वरूप त्यसरी मलाई एउटा घडी दिनुभएको थियो।
हजुर हजुर हजुर, हजुरले चाहिँ कतिसम्म गर्नुभएको छ अहिलेसम्म?
मलाई त थाहा छैन, म पनि त्यस्तो छैन। मन पऱ्यो भने चाहिँ त्यस्तो पैसा हेर्दैन, मन पऱ्यो भने चाहिँ लिइहाल्छु 500 हजार जतिसम्मको, अनि यतिसम्मको भन्ने चाहिँ छैन।
अघि त्यहाँनिर शपिङ गर्दै गर्दा धेरैले भनिराख्नु भएको थियो अब सानो डोना डोनीको लागि चाहिँ कहिले शपिङ गर्ने त भन्ने खालको कुराहरू पनि आइरहेको थियो है।
होइन, त्यो एकदमै प्रयास जारी छ, त्यो अब प्रयास सफल भएपछि फेरि है त।
ए हजुर,
हजुर,
होइन बच्चा बच्चीको प्लानमा हुनुहुन्छ कि के छ?
होइन, त्यो त अब प्लान भन्दा पनि अब अहिले कामको कुराहरू अलिक बढी छ। त्यही भएर अब बिस्तारै सोचौँला, भर्खर त बिहे भएको छ, त्यति नहतार्यौँ न,
भनेपछि प्रयास चाहिँ जारी हो।
प्रयास त गर्नु पऱ्यो। अहिलेसम्म उहाँ राजेश दादाले त गरिरहनु भएको छ, मैले गर्नु परेन।
के छ भाउजू, कहिलेसम्म चाहिँ अब डोना सानो डोना होइन डोनी कहिलेसम्म हामीलाई भन्ने के छ, केही छ त्यस्तो प्लान?
अहिलेसम्म हामीले त्यस्तो प्लान चाहिँ गरेको छैन। अहिले चाहिँ हामीले भर्खरै त बिहे भएको छ, फर्स्ट प्रायोरिटी अब कामलाई गरिरहेछौँ, किनकि कामहरू एकदमै धेरै छ, पेन्डिङमा एकदम धेरै कामहरू छ, त्यो कारणले गर्दा चाहिँ अहिले सोचेको छैन, प्लान छैन।
अहिले भर्खरै होइन जुन किसिमले देशमा परिवर्तन आएको छ होइन, जेनजेको त्यस्तै हाइप भइरहेको छ होइन, आन्दोलनमा दाइ कतिको जानुभयो?
हजुर होइन, गइयो, अब सुरु दिन पनि गइयो, तर त्यही त हो नि, अब फेरि फोटो खिच्न आए, भिडियो बनाउन आए भन्छ भनेर सुरु दिन गरिएन। हाम्रो केही कलाकार टोलीहरूसँग गइएको थियो। अब जाँदाखेरि अब हामी त नर्मलै हुन्छ होला सोच्यो नि त सुरुमा, त्यस्तो के होला जस्तो लागेन। अनि मास्क सास्क लगाएर लखर लखर हिँडिरहेको थियौँ। तर एक्कासी अब गोला बारुद जस्तै अब त्यो पड्किँदाखेरि चाहिँ मकै भट्ट जस्तो, त्यसपछि त अब कहाँ त्यहाँ त अब ज्यान पनि त जोगाउनु पर्यो भनेपछि हामी त्यो एकचोटि असुल ग्यास खाइयो, अनि गोली हान्न थाल्यो भन्ने थाहा पाएपछि चाहिँ हामी फेरि भित्रभित्रै अब होइन बस्ने ठाउँहरू पनि खोज्यौँ। पछि सेकेन्ड डेमा चाहिँ अब जब राति हामीले समाचारमा त्यो एकदमै देख्यौँ नि, नराम्रो लाग्यो एकदमै।
नराम्रो लाग्यो
अब आफ्नै दाजुभाइहरू त्यसरी गोलीले ड्याङ ड्याङ हानेर मारेको देख्दाखेरि चाहिँ त्यो सकिएन, सहनै नसकेपछि चाहिँ हामी त्यसपछि चाहिँ अब जे होला होला भनेर हामी चाहिँ उत्र्यौँ। मैले त्यो भ्लग पनि हालेको छ, त्यो मैले आफैले भिडियो बनाएर पनि हालेको छ होइन। त्यसपछि चाहिँ उत्र्यौँ। अब त्यति बेला चाहिँ अब फेरि कति नहुने कुराहरू पनि भए, कति हुने कुराहरू पनि भए, तर यो सबै कुराहरू भइरहँदाखेरि चाहिँ जे होस् हामीले नयाँ नेपाल पाउन सकौँ होइन, शान्त नेपाल पाउन सकौँ, एकदमै राम्रो समृद्धि नेपाल बनाउन सकौँ। अब नयाँ जतिजना पनि आउनु भएको छ, अब मेरो त्यही हो कामना
यो परिवर्तनलाई कसरी हेर्नु भएको छ?
होइन। अब यही परिवर्तनको लागि त यत्रो हुर्दङ्गा भयो, त्यतिले ज्यान गुमाउनु भयो होइन। त्यही भएर अब परिवर्तन त हुनै पर्यो नि, हुनै पर्यो, यो हुनै पर्यो। हामी आशावादी पनि छौँ, एकदम पोजिटिभ पनि छौँ। त्यही भएर अब जो पनि आउनुहुन्छ त्यो पदमा त्यो असल भएर होइन, एउटा असल व्यक्तित्व, असल नेता या असल जेसुकै होस् त्यो एबिसिडी, उहाँले चाहिँ जनताको हितको लागि र देशको हितको लागि गर्नुहुन्छ भन्ने चाहिँ हामीले पूर्ण आशा बोकेको छौँ। अब त्यही बमोजिम होला।
जसरी तपाईँ करोड अरबको कुरा गर्नुहुन्छ होइन, नेताहरूको घरबाट त्यस्तै पैसाहरू पनि उडे देखिए, जले होइन, कस्तो लाग्यो त्यो देख्दाखेरि चाहिँ नि तपाईँलाई?
होइन, अब म त अब हजुर, म त अब त्यस्तो करोड अरब त मेरो एउटा थेगो हो है हजुर। फेरि यो मुर्दार भनेर फेरि मेरोमा पनि आउनु होला कर, त्यहाँ त केही पनि भेट्नुहुन्न, दुई चारवटा लुगा कपडा बाहेक है।
फनको लागि।
अनि होइन, मेरो त पहिल्यै आजभन्दा 6-7 वर्ष अगाडिबाटैको त्यो मेरो एउटा थेगो पनि हो होइन। ओहो करोड भनेपछि मान्छेलाई यसो करोड अरब भन्दै हँसाउने जिस्किने मेरो त्यो खेलठट्टा गरेको मैले चाहिँ। अब असलमा त यी 500 हजारकोमै किनिन्छ नि होइन। तर त्यही हो, अब त्यो देख्दाखेरि अब त्यत्रो पैसाहरू होइन, अब नेताहरूको अब यसो तलब सुनिन्छ नि त कहिलेकाहीँ 60,000 रे 70,000 रे, धेरैमा 1 लाख 1.5 लाख, ल 5 लाख भए पनि अब त्यत्रो पैसाहरू चाहिँ कसरी भयो भन्ने अचम्म त लाग्छ होइन। त्यही हो, अब जल्यो, कतिले लुटे, कतिसँग पैसा थिएन होला, कतिसँग पैसै पैसा भयो होला। तर त्यही हो, अब जस्तो आउँछ पैसा त्यस्तै जाने हो, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउने हो। त्यो पैसा लुटेर पनि त त्यसले उहाँहरूले पनि अब कसरी कमाउनु भयो त्यत्रो पैसा, अहिले फलस्वरूप त्यस्तो पाउनुभयो। अब त्यो लुटेर लगेकालाई पनि भोलिको दिनमा त उहाँहरूले पनि देखाएको छैन नि त, उहाँले त त्यो लुटेको हो अर्काको पैसा, जे भए पनि जस्तो पैसा भए पनि उहाँहरूलाई पनि पक्कै राम्रो त हुन्न होला, त्यो त समय त एकदमै बलवान छ। त्यही भएर अब जस्तो कर्म गरिन्छ त्यस्तै फल पाउने हो। अब एक किसिमले अब त्यही त हो नि, बिचरा उहाँहरूले जस्तो कर्म गर्नुभएको थियो होला त्यसकै फल पाएको हो कि जस्तो पनि लाग्छ। त्यो भनिरहँदाखेरि अब फेरि कति चाहिँ फेरि असल मानिसहरू पनि हुनुहुन्थ्यो होला, पर्नुभयो होला, त्यसको लागि चाहिँ दुःख लाग्छ। तर ठिक छ, अब नेताहरूले एउटा चेत पाउनुभयो, अब आगामी दिनमा चाहिँ पक्कै पनि त्यो कुराहरूलाई सुधारिएर अगाडि बढिन्छ होला।
जस्तो बिहेपछि तपाईँमा के परिवर्तन आयो, कस्तो हुँदो रहेछ?
होइन, अब बिहे नहुँदाखेरि त अब अलिक बढी चञ्चले, अब सिङ्गल हुँदा अब ड्याङडुङ ड्याङडुङ गरेर जे गर्नु मन लाग्यो त्यो गरेर हिँड्न पाउने, जोसँग जिस्किन मन लाग्यो जिस्किने होइन, अब त्यो कुराहरू हुन्थ्यो। अब अहिले त्यो कुराहरूमा अब त अब सोच्नु पऱ्यो नि त होइन, फेरि मार्छिन् फेरि होइन, अनि उसको पनि मन दुख्ला भन्ने कुराहरू हुन्छ होइन।
हो,
त्यही हो, धेरै कुराहरू सोच्न बाध्य भइदिने रहेछ, किनभने अब आफ्नो परिवार त हुनुहुन्थ्यो, फेरि उहाँको परिवार पनि एड हुनुभयो होइन। त्यही भएर अब सबै कुराहरू अलिकति पहिला जस्तो अब त्यो होइन चटपट भन्दा पनि अब अलिकति विचार गरेर चाहिँ अहिले अलिकति कदमहरू चालिन्छ।
तपाईँको लागि कस्तो श्रीमान हो त डोना? हजुर
मेरो लागि कस्तो खालको भन्नाले
कस्तो हेरेको
हजुर हजुर, कस्तो, कतिको राम्रो होइन, कस्तो पाउनुभयो?
कस्तो लाग्छ भन्ने।
कतिको राम्रो भन्ने त अब नाप्ने उयो नै छैन होला, मेजरमेन्ट नै।
हजुर
मेरो लागि पर्फेक्ट, अनि मेरो लागि एकदमै राम्रो पर्फेक्ट, मेरो लागि सब
सब। जस्तो डोनाजीको कहिलेकाहीँ होइन विभिन्न कुराहरू पनि आइरहेको हुन्छ होइन, विगतका कुराहरू आइरहेको हुन्छ नि त, त्यसले चाहिँ तपाईँलाई कतिको असर गर्छ होइन, कतिको कस्तो तरिकाले लिनुहुन्छ?
त्यो यो कुराहरू नगरौँ कि हामी यहाँ यो शपिङ गर्न आइरहेछ होइन।
होइन, तै पनि धेरैले प्रश्न उठाउनुहुन्छ कि बुझ्न चाहनुहुन्छ होइन, के छ त उहाँमा कस्तो कस्तो भए कतै असर परेको छ कि के छ कि होइन, उहाँको राय विचार बुझौँ न भन्ने धेरै
ओके हजुर,
सरी,
दर्शकहरूको चाहना छ होइन, कतिको असर गरेको छ?
मलाई असर परेको भन्दा पनि असर छैन परेको त्यस्तो। अब विगतका दिनहरूलाई सम्झेर आज र भोलिलाई असर किन पार्नु होइन?
हजुर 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 हजुर
अनि त्यसैले मलाई चाहिँ त्यस्तो केही पनि छैन। म हिजोको भन्दा पनि आज र भोलि चाहिँ के हुन्छ बाँच्ने मान्छे हो। अनि हाम्रो हिजोको
हजुर हजुर भन्नु भन्नु।
कुराहरूलाई जान्नको लागि चाहिँ एकदम क्युरियस नहुनु होला हजुरहरू। हाम्रो हिजोको कुरा जानेर हजुरहरूलाई हुन्छ चाहिँ के, अनि हामीले हजुरहरूको हिजोको कुरा जानेर हुन्छ चाहिँ के।
के हो के
त्यही भएर हामी यो ट्रेन बिचमा आएको छौँ, कुरा नगरौँ।
त्यसको त कुरा भइहाल्यो, तर तपाईँहरूको बारेमा धेरैले जान्न चाहनुहुन्छ नि त।
हजुर
डोना धेरैको युवा युथहरूको लागि चाहिँ एउटा इन्सपिरेसन हुनुहुन्छ होइन, मोटिभेट गरिराख्नु भएको छ, तपाईँहरूको चेन्जले पनि उहाँहरूलाई केही शक्ति मिल्छ नि त।
हजुर,
त्यो त हो। अब होइन, अब हिजोको दिन गए, अब त्यहाँ फर्केर पनि के गर्नु होइन र, त्यो च्याप्टर क्लोज भइसक्यो। अब भोलि पनि अब देखाएको छैन, तर आजको दिन एज एन गिफ्ट पाइएको छ, बाँचिया छ, हाँस्न पाइएको छ, घुम्न पाइएको छ, खान पाइएको छ, दुःख गर्न पाइएको छ। त्यही भएर आजको दिनलाई हेरौँ, आजको दिनलाई फोकस गरौँ। अब मात्रै विगत थिएन नि त, सबैको विगत हुन्छ, मेरो देखियो, अरूको देखिएन।
थिएन हो।
अब अरूको त कति थियो कति हुन्थ्यो होला विगतहरू होइन।
हजुर हजुर
मेरो अब त्यही हो,
उहाँ चाहिँ के भयो भने जस्तो छ त्यस्तै देखाइदिने भएर देखियो क्या, त्यति मात्रै फरक हो, अरू त केही पनि होइन।
त्यही हो, अब त्यही हो। अब कति कुराहरू त्यो छन् क्या, अब त्यो कुरा पनि नगरौँ त्यस्तो। अब हामी सबै आफ्नो वेमा छौँ। फेरि आज हेर्नु न, यो दसैँको शपिङ गर्न आएको, फेरि कुरा अर्कैतिर गयो भने फेरि मजा आउँदैन यो, फेरि यत्रो।
हो। डोनाजी अन्तिममा छौँ हामी होइन, कहिलेकाहीँ ती पुराना भिडियोहरू होइन, पुराना कुराहरू आइराख्दाखेरि चाहिँ रिग्रेट हुन्छ कि हुँदैन?
हजुर हुँदैन हुँदैन, अब त्यो रिग्रेट किन मान्नु र, अब जे भयो अब त्यति बेलाको त अब त्यो त राम्रै पल थियो होला नि त होइन। त्यही भएर सबै कुराहरू राम्रै लाग्छ म त, मैले त्यो छलकपट गरेर
हिजोको दिनमा त राम्रो लागेर गर्ने हो नि त सबैले, तर त्यो चाहिँ नराम्रो छ भनेर सबैलाई थाहा हुँदा हुँदै त मान्छेले हात हाल्दैन नि
त्यही भएर
हो,
होइन र। केही न केही कुराबाट चाहिँ सिक्ने हो, रिग्रेट गरेर काम पनि छैन।
होइन, राम्रो, रिग्रेट हुँदैन, काम पनि छैन। अब जे भयो त्यति बेला राम्रै भयो होइन र,
फ्युचर राम्रै हुन्छ, फ्युचरमा राम्रै हुन्छ
राम्रै हुन्छ। अब त्यही त, अब भने जस्तो त अब भाग्यमा जे लेखेको छ त्यही त हुने रहेछ जस्तो पनि लाग्छ अहिले चाहिँ कति कुराहरू
हो। यतिको बुझ्ने श्रीमती पाउँदा कतिको खुसी हुनुहुन्छ?
होइन। एकदम म त एकदम भेरी भेरी ह्याप्पी, किनभने अब सपोर्टिभ छन्, माया गर्छन्, परिवारलाई बुझ्छन् होइन, ऊ आफूमा पनि सक्षम छिन् होइन। त्यही भएर पनि अब उहाँमा मैले सबै कुराहरू देखेर नै त अब हाम्रो यतिसम्मको यात्रा भयो, बिहे भयो होइन।
हो,
त्यही भएर अब त्यो अब खोट लाउने यो त्यो भन्दा पनि अब कसरी हुन्छ अगाडि बेटर, दुवैजना कसरी हुन्छ बेटर लाइफ बनाउने, बेटर फ्युचर बनाउने, त्यसमा अलिकति बढी जोड दिइरहेको छौँ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
हस्, thank you. ल तपाईँहरूको पनि यो दसैँ एकदम शुभ रहोस्, परिवारको साथमा रहोस्। र अब त्यही हो, हामीले चाहिँ अब त्यो दसैँकै लागि भनेर सपिङ आएको थियौँ, त्यो पनि सफल भयो।